नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू अनि फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमाझ उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू तपाईँलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। खास गरी हामीले च्यानलमा चाहिँ विभिन्न क्याटेगोरीहरू, यो न्युज एन्ड इफेक्ट भन्ने एउटा प्लेलिस्ट छ, क्लब हाउसको डिस्कसन महत्त्वपूर्ण लागेमा पनि कहिलेकाहीँ हामीले राख्ने गर्छौँ, विभिन्न सेक्टरको एनालाइसिस गरेर भिडियो राख्ने गर्छौँ, लर्न एन्ड अर्नमा चाहिँ तपाईँ सिक्न चाहनेहरूका लागि भिडियो राख्ने गर्छौँ। त्यसै गरी वाच लिस्टमा समयअनुसार बाई गर्न लायक देखेका कम्पनीलाई वाच लिस्टमा राखिदिने गर्छौँ र जिज्ञासा र प्रतिक्रियाको यो नियमित चरण हो। तपाईँले सोध्नुभएका जिज्ञासालाई समेटेर यो जिज्ञासाको प्रतिक्रियाको चरण मैले सञ्चालन गर्ने गर्छु र मार्केटको अपडेट प्रत्येक दिन आउने गर्छ। यस्ता खालका जानकारी एउटै च्यानलमा यदि तपाईँलाई राम्रो लाग्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग तपाईँहरू फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी रहेको छ। यदि तपाईँ फेसबुकमा जोडिन चाहनुहुन्छ भने 2000 जना साथी पुगिसक्नु भएको छ। एउटा हाम्रो पेड ग्रुप पनि छ, जसलाई हामीले नियमित रूपमा गाइडेन्स प्रोभाइड गर्ने गर्छौँ। हाम्रो गाइडेन्समा रहेर ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले यो स्टक आइडियाज भन्ने फेसबुकमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले लिङ्क पनि राखिदिएको जानकारी गराउन चाहेँ। समरीबाट सुरु गरौँ। आज 9.54 अङ्कले बजार घटेको छ। आज 0.47% घटेको देखिन्छ बजार। 66वटा कम्पनीको मूल्यमा बढोत्तरी छ भने 171वटा कम्पनीको मूल्यमा गिरावट छ। यसबाट के देखिन्छ भने पछिल्लो समय केही दिन बढेको बजारमा 1, 2, 3, 4 दिनसम्म केही राम्रै बढ्यो भनौँ। लगभग 1960को पेरिफेरीबाट 2046सम्म एउटा रेसिस्टेन्स एरिया नै भनेको थिएँ मैले हिजोको दिनमा। ठ्याक्कै रेसिस्टेन्स एरियामा एउटा रियाक्सन आएको छ। यो रेसिस्टेन्स एरियामा आएको रियाक्सनको रूपमा बुझ्नुपर्छ यसलाई। यो आफैमा एकदमै सुन्दर पक्ष पनि हो। जब रेसिस्टेन्स एरियामा सामान्य रियाक्सन आउँदै सामान्य करेक्सन हुँदै यदि बजारले माथिल्लो यात्रा तय गर्छ भने त्यो बजार चाहिँ दिगो र स्ट्रङ हुने गर्छ। सो यो सकारात्मक गिरावटको रूपमा मैले बुझेको छु। आज 171वटा कम्पनीमा प्रफिट बुकिङ चलेको देखिन्छ भने 8वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। एचइआई, जेबिएलबी, त्यसै गरी मेरो, एमएचसिएल, त्यसै गरी एसएफसिएल, एसपिडिएल, युएचइडब्ल्युए र युएमआरएचको मूल्यमा परिवर्तन नभएको हो। आजका गेनर्सहरू हेर्नुहुन्छ भने युएलबिएसएल, युएनएलबी, मान्डु, बिएनएचसी, एसएमएच यिनीहरूमा टप गेन भएको देखिन्छ र दुईटामा सर्किट लागेर बढेको छ भने अरूमा चाहिँ 4, 5 र 6% बढोत्तरी देखिन्छ। गिरावट आउनेमा पनि आज गुराँस लघुवित्तमा चाहिँ नेगेटिभ सर्किट लागेको छ। यसमा कहिले पोजिटिभ लाग्छ र कहिले नेगेटिभ सर्किट लाग्ने गर्छ। ओएचएलमा 5% भन्दा बढीको गिरावट, सिएचडिसी टमोर पनि आजको टप लुजर्समा परेका छन्, 3 र 4% गिरावट देखिन्छ। त्यसै गरी टर्नओभरको आधारमा आज टप टर्नओभर हुने कम्पनीमा पिपिएल, एनएफएस, एसएडिबिएल, सोना र शिवमको देखिन्छ। त्यसै गरी टप भोल्युमका साथ कारोबार हुनेमा एसएडिबिएल, त्यसै गरी एसएचइएल, पिपिएलको टप भोल्युमका साथ कारोबार भएको छ भने ट्रान्ज्याक्सनको आधारमा सोना, एचआरएल, पिपिएल सर्वोत्तम र एनएफएसको टप ट्रान्ज्याक्सन भएको देखिन्छ। आजको भोल्युम 3 अर्बभन्दा माथि, 3 अर्ब करिब 3.75 अर्बकै भन्दा पनि भयो। त्यो भोल्युम पनि राम्रै आएको हो। मूल्य गिरावट आउँदाखेरि भोल्युम ठुलो आउनु पनि अलिक केही हदसम्म सेलरहरू हाबी छन् भन्ने कुराको सङ्केत पनि हो। आज इन्डिसिसमा सबैमा रेड भएको देखिन्छ भने सब इन्डेक्स हेर्नुहुन्छ भने आज म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ ग्रिन छ, म्युचुअल फन्ड ग्रिन छ र ट्रेडिङ इन्डेक्स ग्रिन छ भने अरू सबैमा चाहिँ गिरावट छ। ब्याङ्किङ सेक्टरमा जम्मा 4वटा कम्पनीको मूल्य बढेको छ। ग्लोबल आइएमई, नबिल, सानिमा र स्ट्यान्डर्ड चार्टरको सामान्य अङ्कको बढोत्तरी छ। गिरावटमा धेरै छन्, स्ट्रेन्थ पनि छ गिरावटमा केही हदसम्म। थोरै प्रफिट बुकिङ चाहिँ मजाले चलेको देखिन्छ। अब यद्यपि खासै प्रफिट नै भइहालेको अवस्था त पक्कै पनि थिएन ब्याङ्किङ सेक्टरमा, तर पनि आज प्रफिट बुकिङ चलेको देखिन्छ। 10,064को लेभल एउटा रेसिस्टेन्स एरिया हो भनेको थिएँ मैले र त्यही रेसिस्टेन्स एरियामा लगातार 2 दिनसम्म क्यान्डलहरू बनेका छन्। यसलाई भोल्युमसहित तोडेर नजाँदासम्म ब्याङ्किङ सेक्टर माथि नै जान्छ भन्न चाहिँ गाह्रो छ। केही दिनसम्म यहीँ साइडवेज बसेर ब्रेकआउट हुनसक्छ। ब्याङ्किङ सेक्टर करेक्सन आए पनि धेरै ब्याङ्कहरू चाहिँ अन्डर भ्यालुड भएर बसेका छन्। लङ टर्म इन्भेस्टमेन्टको लागि ओके छ। विकास ब्याङ्कको कुरा गर्दाखेरि 4वटा कम्पनीको मूल्य बढेको छ। केएसबिबिएल, एमडिबी यानि बिबिसी र एसएडिबिएलको मूल्यमा सामान्य अङ्कको बढोत्तरी हो भने 12वटामा गिरावट छ। गिरावटमा एलबिबिएलमा 1% भन्दा बढीको गिरावट छ र एसएपिडिबिएलमा 1% भन्दा बढीको गिरावट छ। केआरबिएलमा केही राम्रै गिरावट देखियो, 3% भन्दा बढीको। सो यसमा चाहिँ बढी बढेका कम्पनीहरूमा प्रफिट बुकिङ पनि चलेको देखिन्छ। भोल्युम पनि र क्यान्डलले पनि प्रफिट बुकिङ चलेको स्पष्ट सङ्केत पनि दिइरहेको छ। अब केही करेक्सन यसमा आउन सक्छ। भोलिको दिनमा यसरी क्यान्डल बन्ने हुँदै हुँदै यो सेक्टर चाहिँ 4039को लेभलसम्म आएर मात्रै माथि बढ्ने सम्भावना अधिक छ। यद्यपि भोलिको दिनमा फेरि यहाँभन्दा माथितिर यसरी ग्रिन क्यान्डल बन्छ भने अन्तिम आवरतिर पनि हामी बढ्ने सङ्केत देख्यो भने नयाँ हाईको लागि इन्ट्री पनि गर्न सक्छौँ, अन्यथा हामी यो सपोर्ट जोनतिर कुर्दा बेटर हुन्छ विकास ब्याङ्क सेक्टरमा। त्यसै गरी फाइनान्सको कुरा गर्दा आज फाइनान्समा चारवटा कम्पनीको मूल्य बढेको छ। जेएफएल, एमएफआइएल, एनएफएस र पिएफएलको सामान्य अङ्कको बढोत्तरी छ, उस्तो ठुलो अङ्कको बढोत्तरी छैन। र गिरावटमा चाहिँ आरएलएफएल 1% भन्दा बढीले घटेको छ भने अरूमा पनि त्यस्तो ठुलो अङ्कको गिरावट छैन, किनभने पछिल्लो समय तपाईँ हेर्नुहुन्छ भने फाइनान्स खासै बढेको थिएन। जुन सेक्टर बढी बढ्छ त्यही सेक्टर बढी घट्छ र फाइनान्सले अलिक केही दिन अगाडिदेखि नै बढोत्तरी छैन, सामान्य अङ्कले चाहिँ तलमाथि भइरहेको छ। आज केही प्रफिट बुकिङ इन्डिसिसिभ क्यान्डल बनेको छ। भोलिको दिनमा यदि यो लेभलभन्दा तलतिर क्लोजिङ हुन्छ भने गिरावटले निरन्तरता पाउने, योभन्दा माथितिर क्लोजिङ दिन्छ भने एउटा स्विङ आउने सम्भावना अधिक रहन्छ फाइनान्सको कुरा गर्दाखेरि। त्यसै गरी होटल एन्ड टुरिज्मको कुरा गरौँ। होटल एन्ड टुरिज्ममा आज एउटा कम्पनीको मूल्य बढेको छ सामान्य अङ्कले भने 5वटामा गिरावट छ। गिरावटमा स्ट्रेन्थ पनि छ भनौँ। केडिएल 3%ले, ओएचएल 5%ले घटेको छ। सिटीमा 2% गिरावट भएर 600को लेभलमा आइसकेको छ। अब चार्टबाट हेर्नुहुन्छ होटललाई भने एउटा राम्रो क्यान्डल बनिसकेपछि फेरि करेक्सन आयो र एउटै लेभलमा क्यान्डलहरू खपिएर बसेका छन्। भोलिको दिनमा योभन्दा तलतिर करेक्सन आउँछ भने होटलमा सर्ट टर्मको लागि बाई गर्नुभएका स्टकहरूमा प्राय स्टप लस हिट हुन जान्छ। सो झन् ठुलो सेलिङ आउन सकेर फेरि तल्लो जोनसम्म जान सक्छ भने यहीँभन्दा माथितिर सस्टेन हुन्छ र भोल्युमले साथ दिन्छ भने यहीँबाट बजार होटल सेक्टर बढ्ने सम्भावना रहन्छ। केवल ट्रेडको एङ्गलबाट होटल सेक्टरलाई हेर्नुहोला, इन्भेस्टमेन्टको लागि कम्पनीहरू धेरै महँगो भइसकेका छन्। हाइड्रो पावरमा 18वटा कम्पनीको मूल्य मात्रै बढेको छ र गिरावट आउने सङ्ख्या बढी छ है, 69वटामा चाहिँ घट्यो। हिजो राम्रो प्रतिशतले बढेकोले आज यतिको करेक्सन हुनुलाई चाहिँ मैले हाइड्रोमा सकारात्मक रूपमा नै हेरिरहेको छु र यो क्यान्डलको मिडल भागसम्म चाहिँ करेक्सनलाई स्वाभाविक रूपमा लिन सकिन्छ। यो लगभग लगभग 2400सम्मको लेभल, 2402सम्मको लेभललाई चाहिँ हामीले सामान्य रूपमा लिन सकिन्छ र रेसिस्टेन्स एरिया हो, त्यस कारणले पनि यतिको रियाक्सन आउनु स्वाभाविक हो। भोलिको दिनमा योभन्दा माथितिर क्यान्डल यसरी माथि बन्न थाल्छ भने तपाईँ हाइड्रो पावरमा सर्ट टर्मको लागि एग्रेसिभली पनि बाई गर्न सक्नुहुन्छ भने यदि तल्लो रेन्जतिर क्लोजिङ दिन थाल्छ तल तल नै भने फेरि हाइड्रोले सानो करेक्सन दिन सक्ने सम्भावना रहन्छ। यद्यपि यो क्यान्डलको मिडल भागभन्दा माथितिर सस्टेन हुन्जेलसम्म हाइड्रोमा डराउनु चाहिँ पर्दैन। त्यसै गरी इन्भेस्टमेन्टको कुरा गर्दा आज एउटा कम्पनीको मूल्य बढेको छ, ENL सामान्य अङ्कले बढेको हो भने 6वटा कम्पनीको मूल्यमा गिरावट छ। CHDC आज 4%ले गिरावट आएको छ है। मैले भनेको थिएँ CHDC धेरै बढे पनि प्रमोटरको लकिङ भएर खुलेर बसेको कम्पनी हो, कुनै पनि बेला सेलिङ आउन सक्छ, अलर्ट चाहिँ रहनुपर्छ भनेको थिएँ। सो आज चाहिँ सेलिङ आएको देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा हायर प्राइस रिजेक्सन भएको छ, एउटा रेसिस्टेन्स एरियाबाट करेक्सन आएको छ, स्वाभाविक रूपमा पनि लिनुपर्ने हुन्छ र सपोर्ट रेन्जमा आएको छ। भोलिको दिनमा योभन्दा माथि सस्टेन हुन्छ भने पोजिटिभ हो, अन्यथा फेरि इन्भेस्टमेन्ट तल्लो रेन्जसम्म आउन सक्छ है। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गरौँ, 4वटा कम्पनीको मूल्य बढेको छ। सिटिजन लाइफ, LICN, NLIC र SNLI मूल्यमा बढोत्तरी भएको छ भने 6-8वटा कम्पनीमा गिरावट छ। स्ट्रेन्थ चाहिँ बढ्ने कम्पनीमा र घट्ने कम्पनीमा कुनैमा पनि त्यस्तो ठुलो स्ट्रेन्थका साथ तलमाथि भएको देखिँदैन। यद्यपि आज प्रफिट बुकिङमा अलिकति भोल्युम हिजोभन्दा बढी आएकोले सानोतिनो करेक्सन अझै लम्बिने हो कि भन्ने खालको सम्भावना देखिन्छ। यो लेभलसम्म आउन सक्छ। तपाईँले तल्लो रेन्जमा किनेर राम्रो प्रफिट भएका कम्पनीहरू छन् भने पार्सियली बुक गर्नुपर्ने दिन चाहिँ आज थियो, किनभने रेसिस्टेन्स एरियामा रिजेक्सन भइरहेको अवस्था थियो। तर लङ टर्मको लागि तपाईँ लाइफ इन्सुरेन्स किनिरहनु भएको छ भने प्रफिट बुक गरिहाल्नुपर्ने अवस्था चाहिँ होइन, डराइहाल्नुपर्ने अवस्था चाहिँ होइन, होल्ड गर्दा नै राम्रो हुने देख्छु। लङ टर्मको लागि भने कम्पनीहरू किन्ने जोनमै छन् अझै पनि। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुरा गरौँ। म्यानुफ्याक्चरमा आज 7वटा कम्पनीको मूल्य बढेको छ, एउटा कम्पनीको मूल्यमा गिरावट आयो। बढ्ने कम्पनीमा स्ट्रेन्थको कुरा गर्दा BNL 2% भन्दा बढीले, सर्वोत्तम 2% भन्दा बढीले, सोना 1% केही स्ट्रेन्थ आउन थालेको जस्तो देखिएको छ। कतै म्यानुफ्याक्चरमा चाहिँ मोमेन्टम सुरु भए जस्तो देखिएको छ। भोलिको दिनमा योभन्दा माथि सस्टेन हुन्छ भने म्यानुफ्याक्चरले एउटा नयाँ स्विङ लिएर आउँदैछ भनेर बुझ्नुभयो हुन्छ। म्यानुफ्याक्चरबाट तपाईँले सिमेन्ट कम्पनीहरूमध्ये मैले रोज्ने भनेको GCIL हो। आज हायर प्राइसमा पुगेर फेरि रिजेक्सन भएर 484मा क्लोजिङ दिएको छ। भोलि पनि बाई गर्न मिल्छ। पछिल्लो समय केही मोमेन्टमहरू सिर्जना भएको छ। इन्भेस्टमेन्टको एङ्गलबाट सिमेन्ट कम्पनीहरूलाई तपाईँले नहेर्नुहोला, केवल ट्रेडको एङ्गलबाट हेर्न सक्नुहुन्छ।
महँगोभन्दा सस्तोतिर ध्यान दिनुभयो भने चाहिँ बेटर हुन्छ भन्ने मेरो आफ्नो धारणा हो। यद्यपि डिसिजन हजुरले लिनु भए बेटर होला। माइक्रो फाइनेन्समा आज 19वटाको मूल्य गिरावट आएको छ, सरी बढेको छ 19वटाको मूल्य भने 30वटामा गिरावट छ। अलिकति प्रफिट बुकिङ देखिएको छ, अलि पर्सेन्टको आधारमा अलि उच्च प्रतिशतले घटेका छन् इन्सुरेन्स माइक्रो फाइनेन्स सेक्टरका कम्पनीहरू र केही करेक्सन आउने सम्भावना अझै बढी देखिएको छ। माइक्रोमा यो लेभलसम्मको करेक्सन चाहिँ आउन सक्छ। योभन्दा अगाडि पनि 2 दिन मात्रै करेक्सन आयो, यद्यपि फेरि पनि त्यस्तो नहोला भन्न सकिँदैन। भोलिको दिन योभन्दा माथि नै सस्टेन हुन्छ भने त्यो अलग कुरा भयो होइन। एउटा ट्रेन्ड लाइन छ, योभन्दा तलतिर क्लोज दिन्छ भने यो लेभल 4200देखि 4133को लेभलसम्म माइक्रोले करेक्सन दिन सक्ने सम्भावनालाई नकार्न सकिँदैन, किनभने आजको करेक्सनमा अलिकति भोल्युम पनि छ। सो माइक्रो फाइनेन्स अब बाईको लागि चाहिँ वेट एन्ड सी गर्ने र राम्रो प्रफिट भएकोमा पार्सेली भए पनि प्रफिट बुक गर्ने गरियो भने त्यो बेटर हुन्छ भन्ने लाग्छ है। म्युचुअल फन्डमा 15वटाको मूल्य बढ्यो, 12वटाको मूल्य घट्यो र 6वटाको मूल्यमा कुनै किसिमको परिवर्तन देखिएन। नन लाइफमा 2वटाको मूल्य बढेको छ, एनएलजी र एसपिआइएल भने 9वटाको मूल्यमा करेक्सन छ। अब करेक्सन नन लाइफमा किन्ने अवसरको रूपमा लिनुभयो हुन्छ, किनभने नन लाइफ खासै बढेको छैन। सो नन लाइफ धेरै नबढेको कारणले यो सेक्टरका अधिकांश कम्पनीहरू कतिपय मात्रै हो धेरै बढेको, नत्र खासै बढेका छैनन्। सो अहिलेको करेक्सन भनेको नन लाइफमा तपाईँ छुट्नु भएको थियो भने बाई गर्ने र थप्ने अवसर हुन्छ भन्ने मेरो धारणा छ। डिसिजन तपाईँले लिनुहोला। त्यसै गरी अदर्स इन्डेक्समा आज एउटा कम्पनीको मूल्य बढ्यो एमकेसिएल भने 5वटाको मूल्यमा गिरावट छ। एचआरएल 563मा आयो, 550को नेरीफेरीमा हामीले किन्न मिल्छ भनेका छौँ। एनटिसी 800को पेरिफेरीमा हामीले लङ टर्मको लागि बाई गर्दा हुन्छ भन्ने हाम्रो धारणा छ। प्राविधिक रूपमा हेर्नुहुन्छ भने आज क्यान्डलले त्यति राम्रो सङ्केत चाहिँ दिएन। भोल्युम पनि अब एभरेजभन्दा यति बढी आएको छ, हिजोको भन्दा बढी, नर्मलै भनौँ, त्यति धेरै त होइन, तर पनि अहिले वेट एन्ड सी गर्नुपर्ने अवस्था देखिएको छ। त्यसै गरी ट्रेडिङ इन्डेक्समा हेर्नुहुन्छ भने आज एसटिसीको मूल्यमा सामान्य अङ्कको बढोत्तरी र बीबीसीमा सामान्य अङ्कको गिरावट छ। पछिल्लो समय यो सेक्टरमा ट्रेडिङमा अलिकति मोमेन्टम सुरु हुन थालेको हो कि जस्तो देखिएको छ। आज भोल्युमसहित बढेको छ। अब एउटा सानो मुभ चाहिँ यो सेक्टरले दिन सक्ने सम्भावना अधिक देखेको छु मैले। बीबीसी र एसटिसीको मूल्य केही बढ्न सक्ने सम्भावना प्राविधिक रूपमा देखिएको जानकारी गराएँ। केही बजारमा आएका न्युजहरू हेरौँ, त्यसपछि हामी फ्लोर सिटको एनालाइसिस गरेर बिदा हुन्छौँ निष्कर्षसहित। केही लगानीकर्ताको व्यवहारले ब्रोकर नै पीडित भनेर यो न्युज आएको छ। अर्थ संसारमा ब्रोकरले मात्रै लगानीकर्तालाई निराश बनाएका छैनन्, लगानीकर्ताहरूले चाहिँ ब्रोकरलाई पनि निराश बनाएको अवस्था छ। ब्रोकर कमिसन मार्फत मुनाफा आर्जन गर्न उद्देश्य सहित हाल धितोपत्र बोर्डबाट स्वीकृति लिएर झन्डै 100 ब्रोकरले बजारमा प्रवेश सेवा ब्रोकर सेवा दिँदै आएका छन्। निरन्तर घट्दो र बढेको व्यावसायिक चुनौतीका ब्रोकरहरूलाई निकै नै व्यवसाय गर्न चुनौती देखेको अवस्था पनि छ। बजार ट्रेड गर्ने लगानीकर्ता निकै थोरै भएपछि नयाँ ब्रोकर नयाँ ग्राहक थप्ने भन्दा पनि पुराना र नयाँ ब्रोकर बीच एकले अर्कोलाई ग्राहक फुत्क्याउने अनेक रणनीतिहरू बनाउने गरेका छन्। ब्रोकरहरूको ग्राहकलाई लोभ्याउन उनीहरूको आफ्ना ग्राहकलाई निश्चित उधारो दिने गरेका छन्, जसका कारण पनि ब्रोकरलाई सधैँजसो कारोबारको सेटलमेन्ट मिलाउन अत्यन्तै हम्मे हम्मे र गाह्रो भएको अवस्था छ। यसले पनि यही कारणले गर्दा कतिपय इमान्दार लगानीकर्ताहरूले फेरि त्यसको मारमा परेका छन्, किनभने अर्को लगानीकर्ताले एउटाले नदिइसकेपछि अर्को लगानीकर्तालाई समयमा ब्रोकरले पैसा दिन नसकिरहेको अवस्था छ। 10 करोडको दाबीसहित शिल्पा सेक्युरिटिज विरुद्ध धितोपत्र बोर्डमा उजुरी परेको कुरा छ। ब्रोकर नम्बर 20बाट चिनिएको सिप्ला सेक्युरिटिज लिमिटेड विरुद्ध शेयर बजारको नियामक नेपाल धितोपत्र बोर्डमा उजुरी दर्ता भएको अवस्था छ। ब्रोकर विरुद्ध हिजो नेपाल स्टक एक्सचेन्जमा उजुरी दर्ता भएको थियो। उजुरी दर्ता गर्ने ब्रोकर नम्बर 20 सिप्ला सेक्युरिटिजकै ठूला ग्राहक रहेका छन्। उनले यस ब्रोकर विरुद्ध सेबोन र नेप्सेमा सेयर बिक्री बापतको 7 करोड रुपियाँ र ब्याज बापतको 3 करोड रुपियाँ गरी 10 करोड रुपियाँ भुक्तानी दाबी गर्दै नियामकमा पुगेको कुरा छ। यो चाहिँ न्युज मैले यहाँ जोडेँ। नीति तथा कार्यक्रमले उत्साह जगाएको छ भनेर अर्थमन्त्री पुनले अभिव्यक्ति दिएका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले सरकारले उत्साहजनक वार्षिक नीति तथा कार्यक्रम ल्याएको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार राजधानीमा आयोजना गरेको पूर्व छलफल कार्यक्रममा मन्त्री पुनले उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्ने गरी नीति कार्यक्रम आएको बताए। बजेटमा समेट्न सकिने विषय मात्र नीति कार्यक्रममा समेटिएको उनको भनाइरहेको थियो। मन्त्री पुनले नीति कार्यक्रमसँग मेल खाने गरी बजेट र बजेटसँग मेल खाने गरी मौद्रिक नीति आउने प्रतिबद्धता जनाएका छन्। नीति कार्यक्रमले सबैमा उत्साह जनाएको छ, निजी क्षेत्रलाई पनि उत्साहित बनाएको छ। मन्त्री पुनले भने नीति कार्यक्रम अनुसारकै बजेट आउँछ, बजेटले नीति कार्यक्रम बोक्छ लगायतका कुराहरू तपाईँले यो न्युजमा डिटेलमा गएर हेर्न सक्नुहुन्छ। यो न्युज मैले जोडेँ बीचशालाबाट।
त्यसैगरी नेप्सेमा सामान्य करेक्सन, नाफा बुकका कारणले घट्यो नेप्से भनेर यो पनि मैले बीचशालाबाट नै जोड्दैछु। आजको बजारबारे सेयर लगानीकर्ता सङ्घका नेपालका कार्यवाहक अध्यक्ष तारा फुल्लेलले भन्छन्, आजको करेक्सन सामान्य नाफा बुक मात्रै हो। सरकारले नीति तथा कार्यक्रममा पुँजी बजारको विषयलाई सम्बोधन गरेको छ। त्यसैले लगानीकर्ता आशावादी हुनुको विकल्प छैन। अर्थमन्त्रीले पनि ढुक्क भएर लगानी गर्न बोलिसकेका कारण बजेट र मौद्रिक नीतिबाट पनि कोही सुधारको अपेक्षा गर्न सकिन्छ। बजार न्यून बिन्दुमा भएका कारण बजार योभन्दा तल नजाने फुल्लेलले बताए। अर्का बजार जानकार वीरेन्द्र विष्टले पनि आजको करेक्सन नाफा बुकका कारण भएको बताए। उनले बजार केही करेक्सन हुँदै पुनः माथि नै लाग्ने दावी गरेका छन्। यो न्युजपछि मैले जोडेँ। अर्को एउटा खुसीको न्युज मैले जोड्छु। यो खासमा शेयर बजारसँग सम्बन्धित नहुँदा नहुँदै पनि मलाई एकदमै खुसी लागेको कारणले यहाँनिर अलिकति सेयर गर्ने। मलाई लाग्छ तपाईँहरूलाई पनि यो न्युजले खुसी बनाउनेछ। सन्दीप लामिछानेले पाए सफाई, जिल्ला अदालतको फैसला उच्चले उल्टायो भनेका छन्। सन्दीप लामिछानेले क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरेको हो। न्यायाधीशहरू सुदर्शन देव भट्ट, अन्जु उप्रेती ढकालको इजलासले उनलाई सफाई दिएका हुन्। उच्च अदालतको फैसलापछि सन्दीप फेरि क्रिकेटमा फर्किन योग्य भएका छन् भनेर यो न्युज आएको छ। गौशाला 26 माथि बलात्कार गरेको आरोपमा जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध सन्दीपले उच्च अदालतमा पुनरावेदन गरेका थिए। यो अब एउटा नेपाली क्रिकेटलाई मन पराउनेहरू, खास गरी क्रिकेट प्रेमीहरूका लागि त यो निकै सुन्दर र सुखद पक्ष र खबर भएको कारणले यहाँनिर अलिकति जोडेँ। त्यसैगरी हिमालयन पावर पार्टनरले गर्यो विद्युत बिक्रीबाट 35 करोड 88 लाख रुपियाँ आम्दानी, कम्पनीको नोक्सानी भने किन बढ्दैछ भनेर यो न्युज छ। हिमालयन पावर पार्टनर लिमिटेडको चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 20 करोड 14 लाख रुपियाँ घाटा बेहोरेको छ। गत वर्षको यसै अवधिमा यो कम्पनी 10 करोड 68 लाख रुपियाँ नाफामा थियो। विद्युत उत्पादन बढे पनि वित्तीय खर्च बढ्दा कम्पनी घाटामा गएको हो भनेर यो नेपाली पैसामा आएको न्युज तपाईँले त्यहाँ गएर डिटेलमा पनि हेर्न सक्नुहुन्छ। लगातार 4 दिन बढेपछि नेप्सेमा करेक्सन, अब बजार बढ्ने सम्भावना कति भनेर यो न्युज पनि जोड्दैछु मैले नेपाली पैसाबाटै। लगातार 4 दिन बढेपछि बजार झिनो करेक्सन हुनुलाई सामान्य मानिन्छ। करेक्सनपछि पुनः वृद्धि गति समाउँछ कि समाउँदैन भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। बैंकहरूले ब्याजदर थप घटाएका छन्, ब्रोकर कमिसन पनि घटेको छ। यी दुई मुख्य कारणले बजारमा राम्रो उत्साह छाएको अवस्था छ। यता सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम पनि सार्वजनिक गरिसकेको छ। नीति तथा कार्यक्रममा पुँजी बजार सुधार गरिने प्रतिबद्धता व्यक्त गरिएको छ। यसअघिका अध्ययनहरूले दिएको सुझावका आधारमा पुँजी बजार सहित सहकारी, लघुवित्त लगायत क्षेत्रमा देखिएका समस्या समाधान गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसबाट आगामी दिनमा सरकारले पुँजी बजार सुधारमा थप कदम चाल्ने विश्वास गर्न सकिन्छ। यस्ता कदमले आम लगानीकर्ताको मनोबल उच्च पार्नका लागि सहयोग गर्न सक्छ। अहिले बजारले खोजेको मुख्य कुरा भनेको नीतिगत परिवर्तन नै हो, यो पनि विशेष गरी केन्द्रीय बैंकबाट। अब मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत केन्द्रीय बैंकले खुकुलो नीति लियो भने पुँजी बजार सुधारका लागि त्यो कोसेढुङ्गा साबित हुन सक्ने जानकारहरू बताउँछन्। तर यसअघि कसिएका नीतिहरू खुकुलो नबनाएसम्म भने बजारले फराकिलो गति लिन नसक्ने देखिन्छ। समग्रमा हेर्ने हो भने केही दिन यताको प्रवृत्ति हेर्दा समग्रमा नेप्से सूचक माथितिरै जान खोजेको देखिन्छ, किनभने बजारका लागि अरू धेरै कुरा सकारात्मक भइसकेका छन्। ब्याजदर घटेको छ, ब्रोकर कमिसन घटेको छ, माइक्रो फाइनेन्स तथा बिमाहरूको मुनाफा पनि राम्रो देखिएको छ। यता बजारले बियर चक्र समाएको पनि 3 वर्ष भइसकेको छ। समयका हिसाबले पनि बियर चक्र समाप्त हुने समय भइसकेको छ। अब केन्द्रीय बैंकले सेयर धितो कर्जामा लगाइएको सीमा र जोखिमभार घटाउने निर्णय गर्यो भने त्यो बजारका लागि निकै सकारात्मक पक्ष हुनेछ। यस्तै बैंकहरूलाई सेयर बजारमा अल्पकालीन लगानी गर्न दिने बाटो खुला गर्यो भने त त्यो एकदमै सुनमा सुगन्ध हुनेछ है त। त्यसैगरी अर्को न्युज जोड्छु म। नीति तथा कार्यक्रम राष्ट्र बैंकको स्वायत्ततामा ठाडो हस्तक्षेप भनेर यो अर्थ सरकारमा आएको थोरै जोड्न चाहे। सरकारले नेपाल राष्ट्र बैंकको स्वायत्ततामा हस्तक्षेप गर्ने नीति लिएको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमले राष्ट्र बैंकको स्वायत्ततामा हस्तक्षेप गर्ने नीति लिएको बताइएको छ। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा सरकारले राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिमाथि हस्तक्षेप गर्दै लघुवित्तबाट ऋण लिएका व्यक्तिहरूलाई पुनर्कर्जा र कर्जा पुनर्संरचना सुविधा दिने घोषणा गरेपछि सरकारको हस्तक्षेपकारी नीतिको खुलासा भएको हो। यद्यपि यो आफैमा चाहिँ हुनै पर्ने कुरा छ है। बैंक तथा वित्तीय संस्था, लघुवित्त, सहकारी, बीमा र पुँजी बजारमा देखेका समस्या समाधान गर्न विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त सुझाव कार्यान्वयन गरिनेछ। लघुवित्तमा ऋणीहरूको कर्जा पुनर्ताजीकरण र पुनर्संरचना गरिनेछ भनेको छ। यो चाहिँ राष्ट्र बैंकले गर्नुपर्ने भए पनि कुरा एकदमै ठिक छ, हामीले खोजिरहेको कुरा पनि यो हो।
त्यस कारणले पनि हाम्रो यो महाप्रसाद अधिकारीज्यूलाई पनि यो कुरा मस्तिष्कमा घुस्न जरुरी छ कि नीति तथा कार्यक्रम अथवा मौद्रिक नीतिको समीक्षा मार्फत शेयर बजार मैत्री कुराहरू चाहिँ आउन जरुरी छ। त्यो भयो भने अब भनौँ न सरकारले हस्तक्षेप गर्न जरुरी नै छैन। जे गर्नु आवश्यक छ त्यो चाहिँ राष्ट्र ब्याङ्कले गर्ने हो भने सरकारले हस्तक्षेप गर्ने कुरै हुँदैन है। यो शुभेच्छा अथवा यो चाहिँ एउटा सल्लाह पनि हामीले यहाँबाट प्रस्तुत गर्न चाह्यौँ। झन्डै करोड फसेपछि ग्यालेक्सी 4K television विरुद्ध हिमालयन ब्याङ्क अदालतमा रकम फिर्ताको मागसहित पुगेको अर्को न्युज छ। यो न्युज चाहिँ मैले जोड्दैछु अर्थ सरकारबाट। कुनै बेला ग्यालेक्सी 4K टेलिभिजनको नामको टिभी यसरी बजारमा आयो कि टेलिभिजनबारे अलिकति जानेकोदेखि टिभीका सानातिना विज्ञ भइसकेकाहरू नै तीन छक परेका थिए। यद्यपि यो न्युज मैले डिटेलमा चाहिँ पढ्न चाहिनँ। हिमालयन ब्याङ्कसँग जोडिएको अथवा हिमालयन ब्याङ्क मार्केटमा लिस्टेड कम्पनी भएको कारणले पनि अलिकति मैले यहाँ जोडेको मात्रै हो। हिमालयन ब्याङ्कलाई यस्तो छ है भन्ने सङ्केत मात्र मैले दिन खोजेको हुँ। आशा गरौँ हिमालयन ब्याङ्कले चाहिँ न्याय पाओस् र सेयर बजारमा त्यसको सकारात्मक एउटा प्रभाव पर्न सकोस् है। हिमालयन ब्याङ्क विविध कारणले एउटा चाहिँ चपेटामा परिरहेको छ, त्यस कारणले यसको मूल्यमा त्यो रियाक्सन पनि देखिरहेको छ। पछिल्लो समय करिब 186 सम्म पुगेको कम्पनी अहिले चाहिँ 178 मा छ है। हिमालयन ब्याङ्क आफैमा नराम्रो चाहिँ होइन है, सप्लाई पनि कमर्सियल ब्याङ्कमा अलिक कम भएको मध्ये पर्छ। त्यस कारणले यदि कमर्सियल ब्याङ्कमा मोमेन्टम आउँछ भने यसमा अलिक छिटो आउन सक्छ। यो कुरा पनि तपाईँलाई जानकारी गराएँ। 3 करोड 25 लाख किता चाहिँ सप्लाई भएको कम्पनी हो हिमालयन ब्याङ्क है त। अब हामी फ्लोर सिटको एनालाइसिसमा खास गरी टप अकुमुलेसन र डिस्ट्रिब्युसन भएका स्टकहरूको बारेमा हेर्छौँ, त्यसपछि हामी निष्कर्षमा पुग्नेछौँ। टप ब्रोकरबाट के के टप अकुमुलेसन भयो त? 58बाट NLG, Sarvottam, PFL, Mountain Energy, FMDBL, PPL, Shine, HEI, Nesto र एनएफएसको टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी 41ले NFS, PFL, GFL, HEI, GHL, NIL, JFL, RIDI, NRM, PPL top accumulation गरेको छ। 62ले PPL, ULBSL, UNLB, MDB, KMCDB, FMDBL, ALICL, SADBL, PFL र बीएफसीको टप अकुमुलेसन गरेको छ। 34ले KSBBL, SPIL, Shivam, SMH, SMJC, Abhiyan, CLI, NRIC, PPL र जीआईएलबीको टप अकुमुलेसन गरेको छ। त्यसै गरी 45 नम्बरले TRH, ULBSL, LBSL, FMDBL, HLBSL, SADBL, SABSL, Sona, GILB, ILBS र शिवमको टप अकुमुलेसन गरेको छ। 44ले HLI, Shine, SADBL, CLI, NMFBS, Hurja, NSDL, KSBBL र एसपिआइएल अनि आइएलबिएसको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 49 नम्बरबाट हेर्नुहुन्छ भने HLI, NTC, ALICL, HEI, NLIC, NFS, SADBL, Shivam, IGI र एलएलबिएसको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 42बाट Shivam, PPL, KBL, GFCL, GLBSL, NRM, Sona, HDL, GBBL र जेबिएलबीको टप अकुमुलेसन भएको देखिन्छ। 38बाट मेरो, Sarvottam, ULBSL, PPL, SPIL, PFL, SADBL, HRL, EDBL र युएनएलबीको टप अकुमुलेसन भएको छ। 57 नम्बरले Sona, PPL, SHLB, Shivam, NFS, EDBL, मेरो, एचइआई र पिएमएलआई अनि जाल्पाको टप अकुमुलेसन गरेको देख्न सक्नुहुन्छ। त्यसै गरी डिस्ट्रिब्युटेड कम्पनी हेर्नुहुन्छ भने 28 नम्बरबाट PPL, NFS, HDC, NLIC, Shivam, Mandu, KSBBL, DDBL, NIC Asia र बिएलबिएसको टप डिस्ट्रिब्युसन भएको छ। 58बाट TRH, KSBBL, SADBL, CHDC, KMCDB, Shine, NLG, NLIC, HLI र जिएचएलको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 41बाट NFS, PFL, GFL, अपी, एसएचइएल, एसएडिबिएल, आरएसडिसी, एचडिएल, सर्वोत्तम र एलएसएलको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 41बाट SWBBL, SADBL, ILBS, sorry LLBS, UMRH, HLI, SLBBL, SPIL, MLBBL, EDBL र आइसिएफसीको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 49बाट NLG, ALICL, Shivam, SLBBL, SHL, SKBBL, NFS, Saliko, ACLBSL र सर्वोत्तमको टप डिस्ट्रिब्युसन भएको छ। 34बाट NIC Asia, NFS, Sona, SADBL, Shivam, CLI, Shine, UIL, Nabil र एमइएनको टप डिस्ट्रिब्युसन भएको छ। 45बाट एचएलबिएसएल, एसएडिबिएल, एसएलबिबिएल, त्यसै गरी युएलबिएसएल, एचएलआई, सर्वोत्तम, जिसिआइएल, एचइआई, आरएसटिसीको अनि अपीको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 38बाट युएलबिएसएल, त्यसै गरी HEI, SHL, IGI, MCHL, USHEC, RIDI, GFL, GLBSL र सर्वोत्तमको टप डिस्ट्रिब्युसन भएको देखिन्छ।
42बाट साइन, जीसीआईएल, सर्वोत्तम, टिआरएस, शिवम, सोना, बिएनएचसी, एमएलबिबिएल, एसएडिबिएल र युएमआरएचको टप डिस्ट्रिब्युसन भएको छ। 57बाट रुरु, आइएलआई, ओएचएल, एचइआई, सोना, एमडिबी, एलबिएसएल, युएसएलबी, सर्वोत्तम र एनएचडिएलको टप डिस्ट्रिब्युसन भएको छ। यो अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था रह्यो। अन्तिममा अब नेप्सेको निष्कर्षतर्फ लागौँ। पछिल्लो समय समग्र नेप्सेमा देखिएको एउटा इन्भाइरोमेन्ट के छ त भन्दा ट्रेडरहरू चाहिँ एकदमै हाबी भएको अवस्था छ। सानोतिनो प्रफिटमा पनि ट्रेडरहरूले चाहिँ प्रफिट बुकिङ गरेको देखिएको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ 1960को पेरिफेरीबाट लगभग 2026मा बढ्दाखेरि कतिपय कम्पनीमा हो, यद्यपि धेरै कम्पनीमा त्यस्तो ठुलो मुनाफा भएको छैन, 5देखि 10% पनि मुस्किलले भएको देखिन्छ। र यही बिचमा पनि प्रफिट बुकिङ चल्नु भनेको नेपालको सेयर बजारमा ट्रेडरहरू एकदमै हाबी छन् र अहिले एकदमै सानो सानो मार्जिनमा उनीहरूले प्रफिट बुकिङ गरिरहेका छन् भनेर बुझ्न सकिन्छ। र हरेक रेसिस्टेन्स एरियामा उनीहरू चाहिँ प्रफिट बुक गर्नको लागि आतुर छन् भन्ने कुरा बुझिन्छ। र यो ट्रेन्डमा चाहिँ हामी पनि चल्न सक्नुपर्छ। प्रफिट बुकिङ चल्ने एरियातिर हामीले पनि आफूसँग खातामा भएकामा राम्रो प्रफिट भएका कम्पनीहरूमा पार्सियली भए पनि प्रफिट बुक गर्ने र त्यही सेक्टरको पनि बरु कम बढेको अथवा नबढेको कम्पनीतर्फ सिफ्ट भएर पनि बस्न सक्छौँ। यद्यपि मैले भनिसकेँ र प्रत्येक भिडियोमा रिपिट गर्ने गर्छु कि हामी यो चाहिँ बेरिस बजारको अन्तिमतिर छौँ र बुलिस बजारको अन्तिमतिर छैनौँ। त्यस कारणले पनि पोर्टफोलियो खाली अथवा रित्तो बनाउने बेला चाहिँ होइन। हाम्रो पोर्टफोलियोमा यति बेला कम्पनी हुन जरुरी छ, हाम्रो पोर्टफोलियो यति बेला फुल हुन जरुरी छ। जस पोर्टफोलियोमा तपाईँ हाम्रो एउटा राम्रो लगानी गरेर बसिरहेको अवस्था हुन जरुरी छ, नत्र भने मार्केटले कुनै पनि बेला राम्रो मोमेन्टम समायो भने तपाईँ हामीले किन्न नपाइकन अथवा भनौँ छुट्ने अवस्था चाहिँ रहन सक्छ। तपाईँको अहिले कस्तो हुन्छ भने यो लेभलबाट मात्र तपाईँको 1800देखि यो लेभलमा आइपुग्दाखेरि कतिपय कम्पनीहरू धेरै प्रतिशतले बढेका छन्, 50, 60, 100% बढेका कम्पनीहरू छन्। त्यस्तोमा चाहिँ प्रफिट बुक गर्ने र 2-4% मात्रै बढेका र नबढेका अथवा घटेका कम्पनीहरू पनि छन्, त्यस्ता कम्पनीहरूमा चाहिँ बाई गर्ने रणनीति लिएर अगाडि बढ्यो भने चाहिँ भनौँ न निकट भविष्यमा थप राम्रो एउटा प्रफिट हुनसक्छ भन्ने मेरो प्रक्षेपणसहित बाई चाहिँ बाई नै गर्ने बेला हो र पार्सियली प्रफिट बुक गर्दै नबढेका कम्पनीहरूमा प्रफिट बुक गर्ने र प्रफिट बुक गर्ने अवस्था देखिएको सेक्टरमा अथवा कम्पनीहरूमा प्रफिट बुक गर्दै आफूलाई संयमित र एउटा चाहिँ भनौँ न अनुशासित बनाएर अगाडि बढ्न सक्छौँ र त्यो गर्न सकौँ भन्ने शुभेच्छासहित भोलिको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला भन्दै ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।